स्वागत छ सम्पूर्णलाई आजको नयाँ क्लासमा। र आज हामी सधैँ झैँ तपाईँहरू जुन सङ्गठित संस्थाको सिलेबस वाइज भिडियो आइरहेको छ तपाईँले हेरिराख्नु भएको होला र त्यहाँ त्यसैसँग सम्बन्धित रहेर त्यसैको सिलेबसमा रहेको आज नियन्त्रणको जुन पाठ रहेको छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र सधैँ चाहिँ तपाईँलाई मैले आउटलाइन सेक्सनमा रहेर छलफल गर्ने क्रममा आज पनि तपाईँको आउटलाइन सेक्सनमा रहेर नै छलफल गर्छौँ, जसमा तपाईँले त्यहाँ टपिक हेर्न सक्नुहुन्छ जुन नियन्त्रण रहेको छ, जसलाई इङ्ग्लिसमा कन्ट्रोलिङ भनेर भन्छ। त्यही कन्ट्रोलिङको बारेमा हामी के के पढ्छौँ त भन्दाखेरि हामीले त्यो कन्ट्रोलिङको अर्थ पढ्छौँ। अर्थ भनेको अवधारणा अथवा त्यसको परिचय के हो भन्ने कुरामा हामी बुझ्छौँ। अनि त्यसपछि त्यसको विशेषता पढ्छौँ। विशेषता भनेको त्यसलाई जनाउने के के छन् हैन, त्यसलाई चिनाउने कुराहरू के के छन् है, त्यसलाई हामी जान्छौँ अलिकति। अनि त्यसपछि अर्को तपाईँको प्रकार, त्यसको कतिवटा प्रकार रहेको छ है, त्यसको प्रकारको बारेमा अलिकति पढ्छौँ। अनि त्यसपछि प्रक्रियाको बारेमा अलिकति सेयर गर्छौँ तपाईँहरूलाई। अनि त्यसपछि अर्को त्यसको सिद्धान्तहरूको बारेमा अलिकति सेयर गर्छु। अनि त्यसपछि अर्को महत्त्वहरूको बारेमा सेयर गर्छु है। त्यसको उद्देश्य के हो त, त्यसको अब्जेक्टिभ अथवा इम्पोर्टेन्स अथवा नेसेसिटी अथवा तपाईँको आवश्यकताहरू के छन् त भन्ने कुरामा हामी अलिकति सेयर गर्छौँ। र यसै क्रममा तपाईँले यसै आधारमा तपाईँले अलिकति बुझ्नुभयो, पढ्नुभयो भनेपछि तपाईँलाई सके जति तपाईँको इनफ कन्टेन्ट हुन्छ। र हामी केही पनि ढिला नगरिकन सिधै तपाईँलाई कन्टेन्टमा छिराउँछौँ। र यहाँ तपाईँले हेरिराख्नु भएको छ, यहाँ नियन्त्रण भनेको कन्ट्रोलिङ भनेर भन्छ। यो जहिले पनि म्यानेजमेन्ट जुन छ त्यो म्यानेजमेन्टको सानो पार्टले तपाईँलाई के गर्छन् त भन्दाखेरि यो जनाउने गर्छ। यो म्यानेजमेन्टको यो सानो प्रोसेस हो, यो एउटा प्रोसेस हो भनेर भन्छ। यो कसरी प्रोसेस हो त भन्दाखेरि तपाईँले अघिल्लो भिडियोमा पनि भनिसकेका छौँ, PODC भनेर भन्छौँ। PODC भनेको म्यानेजमेन्टको के हो त प्रोसेस हो, जसमा हामी प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ र कन्ट्रोलिङ। डिरेक्टिङ हामी पढिसकेका छौँ र हामी अहिले आज हामी कन्ट्रोलिङको बारेमा कुरा गर्दैछौँ र कन्ट्रोलिङको बारेमा पढ्दैछौँ है। यो सी भनेको कन्ट्रोलिङ हो भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो म्यानेजमेन्टको जुन व्यवस्थापनको के हो त आधारभूत कार्य अथवा प्रक्रिया हो भनेर बुझ्नुपर्ने हुन्छ। र यसको प्रक्रिया हेर्दै गर्दाखेरि यो प्रक्रिया कस्तो हुन्छ त भन्दाखेरि यो सुरुमा तपाईँले स्तर निर्धारण हुन्छ। स्तर निर्धारण भइसकेपछि जसलाई स्ट्यान्डर्ड भनेर भन्छ, त्यसपछि कुनै पनि तपाईँले नियन्त्रण गर्नुभयो भने त्यसको स्ट्यान्डर्ड तपाईँको निर्धारण हुन्छ। अनि त्यसपछि वास्तविक कार्य सम्पादनसँग तुलना गर्ने गरिन्छ, जुन एक्चुअल पर्फर्मेन्स हुन्छ नि त्यससँग तपाईँको के हुन्छ त भन्दाखेरि तुलना गर्ने गरिन्छ। र अर्को कार्य विचलन पत्ता लगाउँछ भनेपछि कार्य विचलन भनेको डिभिएसन जुन हुन्छ नि हो त्यो पत्ता लगाइन्छ। अनि त्यसपछि सुधारात्मक कदम चाल्ने गरिन्छ। भनेपछि सुधारात्मक कदम चाल्ने भनेको के हो त भन्दाखेरि सी भनेको तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँको करेक्टिभ एक्सन भनेर भन्छ। अनि त्यसपछि पृष्ठ पोषण अथवा पृष्ठ प्रदान गर्ने गर्छ भनेर भन्छ। यो पृष्ठ प्रदान भनेको फ्री फिडब्याक तपाईँको प्रोभाइड गर्ने गर्छ। भनेपछि यसको प्रोसेस भनेको SADCF भनेर हुन्छ। SADCF भनेपछि तपाईँले सोध्न सक्छ यो नियन्त्रणको जुन प्रोसेस हुन्छ त्यो कस्तो हुन्छ त भनेपछि तपाईँले क्रम वाइजमा सोधिन सक्छ प्रश्न, अथवा यो निर्देशनको प्रोसेस कसले दिएको छ भन्दाखेरि कुन्ज एन्ड डोनेलले दिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो कुन्जको परिभाषा अथवा दिएको परिभाषा र प्रक्रियाको चरण भनेर भन्छ है। कुन्जले दिएको अथवा डोनेलले दिएको परिभाषा अथवा चरण हो भनेर भन्छ। ठिक छ, यति कुरा तपाईँले बुझिसक्नु भएको छ। र अर्को नियन्त्रणको विशेषताहरू के छन् त भन्दाखेरि नियन्त्रणको विशेषताहरूको निरन्तर चलिरहने होइन, विचलन पत्ता लगाउने, अनि त्यसपछि सुधार र विकास गर्ने, अनि त्यसपछि सबै तहमा प्रयोग हुन्छ। यो तपाईँको सङ्गठनमा रहेका सबै तहहरूमा यो प्रयोग हुन्छ। अनि त्यसपछि उद्देश्य र गुणस्तरीयता प्राप्तिमा सहयोग गर्दछ भनेर भन्छ। उद्देश्य जुन हुन्छ त्यसपछि गुणस्तरीयता हुन्छ, जुन हामीले क्वालिटी भनेर भन्छौँ हो, त्यसको एचिभ गर्नको लागि पनि सहयोग गर्दछ भनेर भन्छ। अनि त्यसपछि अब यो कन्ट्रोलिङ छ, नियन्त्रण छ, त्यसको बारेमा विभिन्न किसिमका विद्वानहरू, व्यवस्थापकीय विद्वानहरूले तपाईँले डेफिनेसन दिएको पाइन्छ। र उहाँले के भनिदिएको छ त भन्दाखेरि जुन हेनरी फोल एउटा विद्वान हुनुहुन्छ र उहाँले भनिदिएको छ के त भन्दा उद्देश्य प्राप्तिका लागि योजनाबद्ध ढङ्गले काम भएको छ कि छैन है। उद्देश्य कुनै पनि गोल छ अथवा अब्जेक्टिभ छ भने त्यो प्राप्तिका लागि।
त्यो प्राप्तिका लागि तपाईले प्लानिङ वाइज है, प्लानिङबद्ध तपाईले ढंगले तपाईले काम भएको छ कि छैन है, यस वा नोट है, नोट टु do are तपाईको भएको छ कि छैन भन्ने कुरामा तपाईको के गर्छ त भन्दाखेरि मूल्याङ्कन गर्ने एउटा के हो त प्रोसेस हो भनेर भन्छ, ठिक छ। त्यसपछि कुन्ज एन्ड डोनाल्डले के भनेको छ त भन्दाखेरि वास्तविक कार्य सम्पादनसँग योजनालाई तुलना गर्ने, वास्तविक कार्य जुन अहिलेको एक्चुअल कार्य के हो हैन, त्यो तपाईले के गर्नुपर्छ त भन्दाखेरि स्ट्यान्डर्ड कार्य, स्ट्यान्डर्ड जुन तोकेको हुन्छ त्यो योजनासँग तुलना गर्ने, योजना भनेको त्यो स्ट्यान्डर्ड तोकिएको हुन्छ त्योसँग तुलना गर्नुपर्ने हुन्छ र त्यसमा जुन भएको डिफरेन्स जुन हुन्छ, डिभिएसन जुन आउँछ त्यसलाई पहिचान गर्नुपर्छ र त्यो डिभिएसन आएलाई पहिचान गरिसकेपछि त्यसलाई के गर्नुपर्छ भन्दाखेरि सुधार गर्नुपर्छ। सुधारात्मक कदम चाल्ने प्रक्रिया जुन हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नियन्त्रण भनेर भन्छौँ, नियन्त्रण भनेर भन्छौँ है। यतिसम्म बुझ्नुभयो। त्यसपछि अर्को तपाईँको यसको के हुन्छ त भन्दाखेरि यसको हामी अझै पनि विशेषता हेरौँ। विशेषता के छ त भन्दाखेरि यसको तपाईँको यो व्यवस्थापनको आधारभूत कार्य हो भनेर बुझिसक्यौँ, अनि त्यसपछि निरन्तर प्रक्रिया हो भनेर बुझिसक्यौँ, अनि त्यसपछि व्यवस्थापनको प्रक्रियालाई पुरा गर्ने चरण हो भनेर भन्छ। व्यवस्थापनलाई पुरा गर्ने के हो त भन्दाखेरि एउटा चरणबद्ध के हो त भन्दाखेरि प्रोसेस हो भनेर भन्छ ल। अनि त्यसपछि विचलन ग्याप पत्ता लगाउने प्रक्रिया हो भनेर भन्छ। विचलन जुन हुन्छ नि ग्याप हो, त्यो ग्याप पत्ता लगाउने एउटा के हो त भन्दाखेरि प्रक्रिया हो भनेर भन्छ। त्यसपछि सङ्गठनलाई दिशा निर्देशन गर्ने आधार हो भनेर भन्छ। सङ्गठनलाई के हुन्छ त भन्दाखेरि जुन एउटा मार्गदर्शन है प्रदान गर्ने एउटा के हो त भन्दाखेरि जग, जसलाई आधार भनेर भन्छौँ, बेस भनेर भन्छौँ, हो त्यो हो। त्यसपछि समय र गुणस्तर लागतलाई बढी ध्यान दिने भनेर भन्छ। समय अनि गुणस्तर र लागतलाई तपाईँले क्वालिटी कतिको छ, कस्ट कतिको छ अनि टाइम बन्ड के छ त भन्दाखेरि त्यसलाई पनि के दिन्छ त भन्दाखेरि ध्यान दिन्छन्। माथिल्लो तहबाट गरिन्छ भनेर भन्छ। यो तपाईँले जहिले पनि नियन्त्रण के हुन्छ त भन्दाखेरि माथिल्लो तहबाट तल्लो निकायका तह मातहतका कर्मचारीहरूमा गरिन्छ। त्यसपछि स्रोत साधनको व्यवस्थापनको आधार हो भनेर भन्छ। स्रोत साधन व्यवस्थापनको के हो त भन्दाखेरि यो आधार हो भनेर बुझ्नुपर्छ है त। यति कुरा मैले तपाईँको अवधारणा सेयर गरेँ र अवधारणापछि हामीले कन्टेन्ट वाइज नै पढ्नेछौँ र यहाँ तपाईँले विशेषता प्रकार, अब त्यसपछि प्रकार अनि त्यसपछि त्यो पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले तपाईँको कन्सेप्ट अनि त्यसपछि विशेषता तपाईँलाई सेयर गरेँ र त्यति तपाईँले जान्नुभयो र त्यति तपाईँले बुझ्नुभयो भने तपाईँलाई यो प्रिटेस्टको लागि इनफ हुन्छ। अनि त्यसपछि हामी यसको नियन्त्रणको प्रकार भनेर पढ्छौँ। नियन्त्रणको प्रकारमा हेर्दै गर्दाखेरि तपाईँले यसका विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिएको पाइन्छ। तैपनि हामी मुख्य मुख्य गरी तपाईँको प्रिटेस्टमा सोधिने गरी हामी प्रकार पढ्नेछौँ र त्यसलाई पनि तपाईँले राम्रोसँग बुझिदिनु भयो भने तपाईँले सजिलो हुन्छ। अनि त्यसपछि तपाईँले बुझ्न सजिलो हुन्छ है। अब नियन्त्रणको प्रकार के हो त भन्दा नियन्त्रणको प्रकार भनेको समय अवधिका आधारमा भनेर भन्छ। समय अवधिका आधारमा कति प्रकारको हुन्छ त भन्दाखेरि जम्मा 3 प्रकारको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। समय अवधिका आधारमा कति प्रकारको अरे 3 प्रकारको भनेर बुझ्नुपर्ने हुन्छ। एकदमै बिबिआई हो है साथी हो, एकदमै बिबिआई हो, तपाईँले सोध्न सक्ने यसमा प्रोभाबल क्वेसन यसबाट हुन्छ। अनि त्यसपछि अर्को तपाईँको अब यसभित्र के के पर्छ त भन्दाखेरि प्री कन्ट्रोल पर्छ, अनि त्यसपछि can control पर्छ र पोस्ट कन्ट्रोल भनेर भन्छ। यो प्री कन्ट्रोल भनेको के हो त भन्दाखेरि प्री कन्ट्रोललाई तपाईँले अर्को तपाईँले भाषामा प्रोएक्टिभ अथवा प्रिभेन्टिभ भनेर भन्छ, फरवर्ड लुकिङ भनेर भन्छ, अर्को प्री फरवर्ड भनेर भन्छ है। यसलाई के भन्ने भनेर भन्छ नेपालीमा यो पूर्व नियन्त्रण भनेर भन्छ। र यो पूर्व नियन्त्रण कन्ट्रोल भनेको के हो त भन्दाखेरि कार्य गर्नुभन्दा पहिले तपाईँले कुनै पनि कामको नियन्त्रण गर्नुहुन्छ भनेपछि त्यसलाई हामी प्री कन्ट्रोल भनेर भन्छौँ, ठिक छ। त्यसपछि कन कन्ट्रोल अथवा समसामयिक कन्ट्रोल भनेको के हो त भन्दाखेरि कन कन्ट्रोल भनेको रियल टाइम कन्ट्रोल भनेर भन्छ। तुको तु त्यति बेला नै तपाईँको हुने बेलामा नै कन्ट्रोल गरिन्छ भनेपछि गेट किपर कन्ट्रोल भनेर पनि भनिन्छ यसलाई है। अर्को नामले यो रियल टाइम कन्ट्रोल र गेट किपर कन्ट्रोल पनि भनेर भनिन्छ। यसलाई समसामयिक भनेर भन्छ। समसामयिकमा के छ त भन्दाखेरि कार्य सम्पादनसँग के हुन्छ भनेपछि नि कार्य सम्पादन सँगसँगै तपाईँको के हुन्छ भनेपछि तपाईँले कन्ट्रोल गरिन्छ भनेपछि त्यसलाई कन कन्ट्रोल भनेर भन्छौँ। अनि त्यसपछि अर्को पोस्ट कन्ट्रोल भनेको के हो त भन्दाखेरि पश्चात कन्ट्रोल भनेको कार्य सम्पादन पछि तपाईँले गरिने कन्ट्रोललाई हामी के भन्छौँ भन्दाखेरि पश्चात कन्ट्रोल भनेर भन्छ। र यसमा तपाईँले के के हुन सक्छ त भन्दाखेरि लेखा परीक्षण हुन्छ, फाइनल एडिट जुन हुन्छ नि कुनै पनि कम्पनीको, त्यो फाइनल एडिटमा तपाईँले फाइनल एडिट गरिसकेपछि कन्ट्रोल हुन्छ नि त हो। त्यस कारणले भन्दाखेरि पोस्ट कन्ट्रोल भनेको त्यो हो है। अनि त्यसपछि कार्य विभाजन विशिष्टीकरणका आधारमा भनेर भन्छ। कार्य विशिष्टीकरणका आधारमा कतिवटा छ त भन्दाखेरि एउटा कानुनी नियन्त्रण हुन्छ है, कानुनी नियन्त्रण हुन्छ र एउटा सामाजिक नियन्त्रण हुन्छ भनेर भन्छ। कानुनी नियन्त्रण भनेको नियम बमोजिम तपाईँले भए नभएको कुरालाई हामीले त्यो करेक्सन गर्छौँ भनेपछि त्यसलाई हामी कानुनी नियन्त्रण भनेर भन्छौँ। सामाजिक नियन्त्रण भनेको तपाईँको नामबाट नै सामाजिक उत्तरदायित्व र जिम्मेवारी र जवाबदेहिता तपाईँको त्यहाँबाट नियन्त्रण गरिन्छ भनेपछि त्यसलाई हामी सामाजिक नियन्त्रण भनेर बुझ्छौँ। अनि त्यसपछि अर्को तपाईँको तहका आधारमा छ। तहका आधारमा तपाईँले कतिवटा छ भन्दाखेरि रणनीतिक नियन्त्रण भनेर भन्छौँ। रणनीतिक नियन्त्रण भनेको के हो त भन्दाखेरि माथिल्लो तहबाट गरिने जुन नियन्त्रण हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि रणनीतिक नियन्त्रण हुन्छ। जस्तै vision mission goal, vision mission oriented हुन्छ, त्यसलाई हामी के हुन्छ रणनीतिक नियन्त्रण भनेर बुझ्छौँ है, रणनीतिक नियन्त्रण भनेर बुझ्छौँ। अनि त्यसपछि अर्को तपाईँको व्यवस्थापकीय नियन्त्रण। व्यवस्थापकीय नियन्त्रण भनेको तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मध्यम स्तरको व्यवस्थापनबाट गरिने नियन्त्रणलाई हामी के भन्छौँ व्यवस्थापकीय नियन्त्रण भनेर भन्छौँ। जसमा के हुन्छ त भन्दाखेरि के ओरिएन्टेड हुन्छ अरे, अब्जेक्टिभ ओरिएन्टेड हुन्छ भनेर भन्छ ल। त्यसपछि सञ्चालक नियन्त्रण भनेको दैनिक कार्य सम्पादनको समय, लागत र गुणस्तरमा गरिने नियन्त्रणलाई हामी के भन्छौँ भन्दाखेरि सञ्चालन नियन्त्रण भनेर भन्छौँ, ठिक छ। यो सञ्चालक नियन्त्रण भनेको यसरी बुझ्नुपर्ने हुन्छ ल। अनि त्यसपछि अर्को तपाईँको के हो त भन्दा अर्को साधनको प्रयोगको आधारमा भनेर छ। साधनको प्रयोगको आधारमा के कस्तो नियन्त्रण रहेको छ त भन्दा लेखा परीक्षण नियन्त्रण हुन्छ, त्यसपछि बजेटरी नियन्त्रण हुन्छ र तपाईँ चाहिँ एमआइएस नियन्त्रण हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो साधनको नियन्त्रणको आधारमा तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि लेखा परीक्षण नियन्त्रण भनेको के हो त भन्दाखेरि लेखा परीक्षणबाट गरिने नियन्त्रणलाई हामी के भन्छौँ भन्दाखेरि लेखा परीक्षणको नियन्त्रण भनेर भन्छौँ। लेखा परीक्षणबाट नियन्त्रण भनेपछि तपाईँले लेखा परीक्षण गर्नुभयो र त्यहाँबाट कुनै कारोबारमा वित्तीय सूचनामा त्रुटि आयो भनेपछि त्यहाँबाट तपाईँले करेक्सन गर्नुहुन्छ भनेपछि त्यसलाई that is called के त भन्दा लेखा परीक्षणबाट गरिने नियन्त्रण भनेर भन्छौँ, ठिक छ। त्यसपछि बजेटरी नियन्त्रण भनेको के हो त? बजेटरी नियन्त्रण भनेको तपाईँले बजेटबाट गरिने नियन्त्रण, बजेट बमोजिम कार्य सम्पादन भएको छ कि छैन भन्ने कुरामा तपाईँले त्यो स्ट्यान्डर्ड बमोजिम तपाईँले के गर्नुहुन्छ, मापदण्ड बमोजिम तपाईँले नियन्त्रण गर्नुहुन्छ भनेपछि त्यसलाई हामी बजेटरी नियन्त्रण भनेर भन्छौँ, ठिक छ। अर्को कुरा तपाईँको एमआइएस नियन्त्रण भनेर भन्छौँ। एमआइएस प्रणाली मार्फत सूचनाहरू सङ्कलन र गरी त्यसको उपलब्धतामा कसरी सम्पादन भएको छ भन्ने कुरामा हामीले त्यो नियन्त्रण गर्छौँ भनेपछि त्यसलाई हामी एमआइएस नियन्त्रण भनेर बुझ्नुपर्ने हुन्छ ल। अनि त्यसपछि अर्को 5 नम्बरमा के भनेको छ त भन्दाखेरि कार्यका आधारमा नियन्त्रण भनेर भन्छौँ। कार्यको आधारमा नियन्त्रण के हो भन्दाखेरि गुणस्तर नियन्त्रण भनेर भन्छौँ, त्यसपछि समय नियन्त्रण भनेर भन्छौँ, वित्तीय नियन्त्रण भनेर भन्छौँ, मानव संसाधन नियन्त्रण भनेर भन्छौँ, त्यसपछि सूचना प्रविधि नियन्त्रण भनेर भन्छौँ। हो, कार्यका आधारमा तपाईँले गुणस्तर पनि नियन्त्रण मेन्टेन गर्नुपर्छ नि त। हो, तपाईँको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, समय तपाईँले कति समय लगाउनुहुन्छ त्यसको पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। यति समय लगाउनु पर्ने, यति समय लगाइराख्नु भएको भनेपछि त्यो त राम्रो भएन नि त। हो, त्यसपछि वित्तीय नियन्त्रण गर्नुहुन्छ, तपाईँले कहीँ पनि वित्तीयमा चुहावट छ कि, तपाईँले कृत्रिम बमोजिम गरिराख्नु भएको छ कि होइन, त्यो कुरामा पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। मानव संसाधन नियन्त्रण भनेर भन्छौँ। अब बढी मासमा बढी कर्मचारी छ कि कम कर्मचारी छ कि त्यसरी पनि सङ्गठनमा नियन्त्रण गर्नुपर्ने हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि तपाईँले मानव संसाधन नियन्त्रण गर्ने पनि त्यसरी बुझ्नुपर्ने हुन्छ। सूचना प्रविधि नियन्त्रण, तपाईँले सूचनाको जुन अहिले आइसिटीको युग छ र त्यहाँबाट सूचना आउटफ्लो पनि हुन्छ र इनफ्लो हुन्छ होइन। अनि त्यसै गर्दाखेरि तपाईँले गलत सूचना प्रवाह गरिराख्नु भएको छ कि होइन, त्यसलाई करेक्टिभ गर्ने तपाईँले सूचना प्रविधिसँग नियन्त्रण भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि नियन्त्रणको प्रक्रिया के त? नियन्त्रणको प्रक्रियाहरू के छन् त भन्दाखेरि अघि हामी जानिसकेका छौँ। सुरुमा तपाईँले स्तर निर्धारण गर्नुपर्ने हुन्छ। कुन्ज र डोनाल्डको अनुसार हामीले तपाईँको प्रक्रिया जानिसकेका छौँ, तैपनि हामी प्रक्रियाको पनि कन्टेन्ट राखिदिएका छौँ। त्यसपछि वास्तविक कार्य सम्पादनको मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसपछि स्तरसँग वास्तविकता तुलना गर्नुपर्ने हुन्छ, त्यसपछि विचलन पत्ता लगाउनु पर्ने हुन्छ, विचलन भनेको डिभिएसन भनेर भन्छौँ हामीले। यो सुधारात्मक कदम चाल्नुपर्ने हुन्छ, करेक्टिभ एक्सन तपाईँले देखाउनु पर्ने हुन्छ। यसमा तपाईँको के हुन्छ त भन्दाखेरि यो जहिले पनि एपी इक्वल टु एसटी हुन्छ भनेपछि एपी इक्वल टु कहिले एसटी हुन्छ हो, यो विचलन पत्ता लगाउँदाखेरि कहिले एपी इक्वल टु एसटी हुन्छ, ठिक छ। एपी इक्वल टु एक्चुअल पर्फर्मेन्सबाट एक्चुअल जुन हुन्छ नि स्ट्यान्डर्ड पर्फर्मेन्स हुन्छ त्योमा तपाईँको के हुन्छ कहिलेकाहीँ इक्वल हुन्छ, कहिलेकाहीँ तपाईँ एक्चुअल पर्फर्मेन्स बढी हुन्छ र स्ट्यान्डर्ड तपाईँको टास्क के हुन्छ कम हुन्छ। त्यसपछि कहिलेकाहीँ तपाईँको स्ट्यान्डर्ड बढी हुन्छ र यो तपाईँको एक्चुअल पर्फर्मेन्स नै कम भएको हुन्छ। हो, त्यस कारणले गर्दाखेरि यसमा त्यसले ध्यान दिनुपर्छ। र यहाँ तपाईँले ग्राफमा यसरी तपाईँले यो रिटर्नको लागि पनि हुनसक्छ, रिटर्नको लागि हामी यसरी पढ्ने पनि गर्छौँ। र यो रिटर्नमा तपाईँको यो माइनस छ, यो माइनस भनेको तपाईँले एक्चुअल पर्फर्मेन्सभन्दा स्ट्यान्डर्ड बढी छ भनेपछि हामीले जुन तोकेको थियो, मापदण्ड तोकेको थियो, त्यसभन्दा हामी जुन अहिले कार्य सम्पादन गरेका छौँ त्यो हामीले कम छ भनेपछि यो माइनसमा हुन्छ। यो तपाईँको एपी इक्वल टु एसटी भनेको तपाईँको बराबर छ भने यस्तो हुन्छ। त्यसपछि प्लसमा भनेको माथि पनि जानुपर्ने हुन्छ, जुन हामीले मापदण्ड तोकेको हुन्छ त्यो मापदण्डभन्दा हाम्रो एक्चुअल पर्फर्मेन्स के हुन्छ त भन्दाखेरि बढी हुन्छ भनेपछि यसरी हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसो तपाईँको यो नियन्त्रणको प्रक्रिया हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि नियन्त्रणका सिद्धान्तहरू के छन् त, के हुन्छ त भन्दाखेरि नियन्त्रणका सिद्धान्तहरू पढ्दै गर्दाखेरि नियन्त्रणका सिद्धान्त भनेको उद्देश्यको सिद्धान्त भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि अब्जेक्टिभ हुन्छ, त्यो सिद्धान्त त्यो अब्जेक्टिभ बिनाको त्यो नियन्त्रण हुँदैन भनेर भन्छ। त्यसपछि अपेक्षाको सिद्धान्त, कुनै पनि अपेक्षा एक्सपेक्टेन्सी हुन्छ, त्यो एक्सपेक्टेन्सी बिनाको हामी के कुनै पनि नियन्त्रण गर्दैनौँ। त्यसपछि विचलनको विश्लेषणको सिद्धान्त भनेर भन्छ, विचलन विश्लेषणको सिद्धान्त भनेर भन्छौँ। विचलन भनेको डिफ्रेन्ट जुन हुन्छ नि त्यसलाई कसरी डिफ्रेन्ट भयो त भन्दाखेरि त्यसको विश्लेषण गर्ने या एनालाइसिस गर्ने पनि यसको सिद्धान्त हुन्छ। समन्वय भनेको सहकार्यको सिद्धान्त भनेर भन्छ, समन्वयको सिद्धान्त भनेपछि कोअर्डिनेसनको सिद्धान्त भनेर भन्छ। सकारात्मक दृष्टिकोण, जहिले पनि हामीले कुनै पनि काम भयो भनेपछि त्यसमा सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। त्यसपछि जवाबदेहिताको सिद्धान्त भनेर भन्छ, कुनै पनि काम गऱ्यौँ र त्यसको किन भयो यसरी है, खाडल किन भयो त भन्दाखेरि त्यो डिभिएसन किन आयो त त्यसका लागि हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जवाबदेहिता हुनुपर्ने हुन्छ। त्यसपछि सहभागिताको सिद्धान्त भनेपछि हामीले पूर्ण रूपमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको सहभागी भएर तपाईँको सिद्धान्त त्यो सहभागी भएर गर्नुपर्ने हुन्छ। त्यसपछि नियन्त्रणको अधिकारको सिद्धान्त, नियन्त्रणको अधिकारको सिद्धान्त पनि भनेर भन्छ। त्यसपछि अर्को हामी यसको उद्देश्य र महत्त्व पढ्छौँ, अनि त्यसपछि हामी यो कन्टेन्टलाई ऱ्यापअप गर्छौँ है साथी हो। नियन्त्रणको र उद्देश्य तपाईँहरू महत्त्वहरू के के छन् त भन्दाखेरि नियन्त्रणको कन्ट्रोलिङका उद्देश्यहरू के छन् त भन्दाखेरि कन्ट्रोलिङको उद्देश्यहरू तपाईँले हेर्दै गर्दाखेरि तोकिएको लक्ष्य र उद्देश्य प्राप्ति गर्न भन्नुभन्छ। फर्स्ट अफ अल तपाईँले कुनै पनि अब्जेक्टिभ राख्नु भएको छ र कुनै पनि गोल राख्नु भएको छ भनेपछि त्यसलाई प्राप्ति गर्न यसले के गर्छ त भन्दाखेरि टेवा पुर्याउँछ अथवा सहयोग गर्दछ, ठिक छ। त्यसपछि स्रोत साधनको आदर्शतम परिचालन गर्न भन्नुभन्छ। स्रोत साधन हुनुहुन्छ जुन हामी जति पनि सङ्गठनमा अथवा कार्यालयमा रिसोर्सेसहरू हुन्छ त्यसलाई हामी आदर्शतम भनेपछि अप्टिमम युटिलाइजेसन गर्न पनि यसले के गर्छ, मद्दत गर्छ। वास्तविक कार्य सम्पादनको अवस्था पत्ता लगाउन भन्नुपर्छ। वास्तविक कार्य सम्पादन कति भएको छ त भन्दाखेरि त्यसको अवस्था पत्ता लगाउन पनि हामीले यसले टेवा पुर्याउँछ। त्यसपछि गुणस्तर नियन्त्रण र व्यवस्थापन नियन्त्रण भनेर भन्छ। गुणस्तर जुन क्वालिटी हुन्छ नि त्यो पनि कन्ट्रोल गर्छ र व्यवस्थापनलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि आन्तरिक नियन्त्रण, लागत नियन्त्रण लगायतका कार्यहरू पनि गर्छ है। आन्तरिक नियन्त्रण पनि भन्छ, इन्टरनल कन्ट्रोल र त्यसपछि कस्ट कन्ट्रोल पनि गर्ने काम गर्छ भनेर भन्छ। स्तर र वास्तविकताको तुलना गर्छ है। स्तर र जुन हुन्छ, जुन स्ट्यान्डर्ड के हामीले मापदण्ड के राखेको थियो र वास्तविक हामीले के गर्यौँ त्यसको बारेमा हामीले कम्पेरिजन गर्न पनि मद्दत गर्छ भनेर भन्छ। व्यवस्थापकीय क्षमता मापन गर्न पनि भनेर भन्छ। व्यवस्थापकीय क्षमता के गर्न रे, मापन गर्न। अनि त्यसपछि अर्को तपाईँको कुनै पनि पक्षलाई उसको कार्य सम्पादनप्रति जवाबदेहिता बनाउन पनि भन्छ है। कुनै पनि पक्ष छ त्यो उसको कार्य सम्पादनप्रति हामी जवाबदेहिता बनाउन पनि के गर्छ त भन्दाखेरि मद्दत गर्छ भनेर भन्छ। त्यसपछि समस्याको पहिचान गरी समस्या समाधान गर्न तपाईँको के हुन्छ त भन्दाखेरि समस्याको पहिचान गरी समस्या समाधान गर्न पनि के हुन्छ भनेपछि तपाईँको टेवा पुर्याउने गर्छ र सुधारात्मक कदम चाल्ने पनि तपाईँको यसको तपाईँको सुधारात्मक कदमहरू चाल्नको लागि पनि यसको के हुन्छ त भन्दाखेरि अहम भूमिका हुन्छ, महत्त्व हुन्छ, उद्देश्य हुन्छ भनेर भन्छ। र यदि तपाईँले बुझ्नुभयो हैन, यदि तपाईँले हेरिदिनु भयो भने तपाईँलाई लगभग तपाईँको प्रि टेस्टको लागि इनफ हुन्छ र तपाईँले यहाँबाट सकेसम्म तपाईँको क्वेसन आउने हाई चान्स नै हुन्छ। अनि फेरि हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। Keep watching, thank you everyone है। तपाईँले साथीहरूको माझमा सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।